हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
बिहानै लकडाउन बारे बोल्यो सरकार। वैशाख 1 गतेबाट कुन कुन जिल्लामा कति दिन लकडाउन हुँदैछ त पुरा जानकारी। भारतमा कोरोना दिन प्रतिदिन बढ्दै गएपछि नेपालमा त्रास, सरकारले गर्यो यस्तो घोषणा। बिना निष्कर्ष सकियो देउबा निवासमा बसेको तीन दलको बैठक। आफ्नो नेतृत्वमा सरकार गठन गर्नका लागि काङ्ग्रेसको प्रस्ताव, माओवादी सकारात्मक, जसपाले भन्यो समय दिनुहोस्। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण बढ्दै गएपछि सीमा नाकामा कडाई गर्न सरकारको निर्देशन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढीको भिडभाड गर्न नपाइने, स्कुल कलेज बन्द, पार्टी प्यालेस समेत बन्द गर्न सरकारको निर्देशन, सार्वजनिक सवारीमा पनि यस्तो नियम लागू। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 288 कोरोनाका नयाँ संक्रमित थपिएका छन्। शुक्रबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,388 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 4071 जनाको PCR परीक्षण भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 127 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,73,735 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको संख्या 3038 पुगेको छ। त्यस्तै 2615 जना आइसोलेसनमा र 84 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको हो। हालसम्म नेपालमा 23,06,244 जनाको PCR परीक्षण भएको छ। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि औपचारिक पहल सुरु गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपासँग नयाँ सरकारको समीकरणबारे औपचारिक छलफल गरेका हुन्। सभापति निवास बुढानीलकण्ठमा भएको तीन दलको बैठकमा माओवादी र जसपा बीच सत्ता समीकरणको विषयमा छलफल भएको छ। सभापति देउवाले काङ्ग्रेस केन्द्रीय समितिको निर्णय अनुसार काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव राख्दै त्यस सम्बन्धमा धारणा माग गरेका थिए। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा नेकपा माओवादी सकारात्मक रहे पनि जनता समाजवादी पार्टीका नेताहरूले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै केही समय माग गरेका छन्। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै जसपाका अध्यक्ष महन्त ठाकुरले पहिलो पटक काङ्ग्रेसको तर्फबाट सरकार गठनको प्रस्ताव आएकाले त्यसबारे पार्टीमा छलफल गरेर निर्णय गर्ने कुरा बैठकमा राखेको बताएका छन्। उनले भने, छलफल गर्न बाँकी नै छ, काङ्ग्रेसले सरकार बनाउन तपाईहरूले सहयोग गर्नु पर्यो भनेर आयो। तिनै दल मिलेर सरकार बनाऊ, हामीले पार्टीमा छलफल भएको छैन भन्यौँ, अब पार्टीभित्र स्पष्ट छलफल गर्छौँ उनले भनेका छन्। जसपाका कारण सरकार गठन प्रक्रिया रोकियो नि भन्ने जिज्ञासामा उनले भने, सरकार बनाउने त आज प्रस्ताव गरेका छन्, मेरो कारणले रोकिएको हो। उनले प्रश्न गर्दै भने, जसपाको कारणले पक्कै पनि रोकिएको होइन। नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले बैठकमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव सभापति देउवाले गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सर्वसत्तावादी भएको र राज्य सत्ता कब्जा गर्न खोजेको भन्दै देउवाले ओलीबाट लोकतान्त्रिक चुनाव हुन नसक्ने भन्दै ओलीको विकल्पमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेको नेता नारायण काजी श्रेष्ठको भनाइ छ। दर्शकबिन त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला हुन नहुन आग्रह गरेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्रीपरिषद समक्ष प्रस्ताव लगेको प्रवक्ता डा जागेश्वर गौतमले जानकारी गराएका छन्।
प्रवक्ता गौतमले school, college, cinema hall, party palace, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको पनि बताएका छन्। अहिले देखिएका संक्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र संक्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको उनको भनाइ छ। अहिले जुन भिडभाड भइरहेको छ कति ठाउँमा, अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ। एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 जना भन्दा कम मान्छे दूरी कायम गरेर भेला हुन सकिन्छ। त्यो पनि अब कति दिनपछि नगर्नुहोस् भन्नुपर्ने अवस्था आउन सक्छ। School, college, cinema hall, party palace, भेला, जुलुस, भिडभाड, ठुल्ठुला ग्यादरिङहरू सबै बन्द गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अहिले छिटपुट रूपमा कोभिड-19 का केसहरू गएको महिनाको भन्दा बढेको छ। अस्पतालमा आइसियुमा बिरामीहरू धेरै नै भर्ना भइसकेका छन्। त्यसबाट के बुझ्न सकिन्छ भने अहिले अब कोरोनाको ग्राफ उकालो लागिसकेको छ, अब बढ्न थाल्यो। अब हामीले ध्यान दिएनौँ भने फेरि संक्रमण एकदम बढेर जान्छ। प्रवक्ता गौतमले अहिले कोरोना सर्ने साइकल अथवा चेनलाई ब्रेक गर्नुपर्ने अवस्था आइसकेको पनि जानकारी गराएका छन्। त्यसका लागि भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर गर्ने र लक्षण देखिए तुरुन्तै जाँच गराउनु पर्ने बताएका छन्। त्यस्तै भिडभाड हुने सबै व्यवसाय तथा पेसालाई जनस्वास्थ्य मापदण्ड पालना गराएर मात्रै सञ्चालन गर्न दिनुपर्ने उनको भनाइ छ। कहीँ न कहीँ कोरोना सर्ने जुन साइकल छ, ट्रान्सिसन हुने जुन चेन छ त्यसलाई ब्रेक गर्नुपर्छ। त्यो ब्रेक गर्नु भनेको भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने र लक्षण देखियो भने तुरुन्त जाँच गराएर उपचार पनि गर्ने। त्यो गर्नका लागि हामीले भिडभाड हुने सबै व्यवसाय पेसालाई जनस्वास्थ्यका मापदण्ड फलो गरेर गर्न चाहिँ मिल्छ। तर त्यो भनेको के हो भने भिडभाड नगरेर डिस्टेन्स कायम नगरिकन अब कुनै पनि काम गर्न मिल्दैन भनेको हो। छिमेकी मुलुकमा कोभिड-19 संक्रमण बढ्दो क्रममा रहेकाले नेपालले सीमा नाकामा शङ्कास्पद देखिएका बिरामीको एन्टिजेन परीक्षण गर्ने र व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको पनि प्रवक्ता गौतमले बताएका छन्। सीमा नाकामा र अन्य शङ्कास्पद देखिएका ठाउँमा हामी एन्टिजेन स्टेट टेस्ट गर्यो भने हामी छिटो व्यवस्थापन गर्न सकिन्छ। जो पोजिटिभ आयो उसलाई आइसोलेसनमा पठाउने, लक्षण छ भने अस्पतालमा र लक्षण छैन भने घरमा, सम्भव भएन भने आइसोलेसन सेन्टरमा पठाउने र जो नेगेटिभ आयो उसलाई घरमा क्वारेन्टाइनमा बस्नु भनेर पठाउने, 5वटा मास्क पनि दिएर पठाउने, 10वटा मास्क दिएर पठाउनु भनेका थियौँ। हामीले कतिपय ठाउँमा मास्कको पनि सप्लाई हुँदै होला, 5वटा दिएर पठाएको भन्ने रिपोर्ट आएको छ। त्यसरी पठाउने एउटा सीमाको कुरा यो भयो। पछिल्लो समय देखेका संक्रमित व्यक्तिहरूमा जटिल किसिमका लक्षणहरू देखा परेको पनि प्रवक्ता गौतमले बताएका छन्। त्यसैले अहिले नै कोभिड-19 संक्रमण भएका धेरै बिरामीहरू अस्पतालमा भर्ना गर्नुपर्नेको उनको भनाइ छ। लक्षणहरू उस्तै हो, तर लक्षणहरू अलि सिरियस जटिल लक्षणहरू देखिराखेको छ। मान्छेहरू बिरामी पर्दैमा त अस्पताल भर्ना गर्नु पर्दैन, तर अहिले अस्पताल भर्ना गर्नुपर्ने बिमारीहरूको सङ्ख्या ह्वात्तै बढेको छ। त्यसको मतलब संक्रमण भएकाहरूमा जटिल लक्षणहरू भएको देखिएको छ। जहाँ जटिल लक्षण धेरै देखिन्छ त्यहाँ अस्पतालमा धेरै भर्ना गर्नुपर्ने हुन्छ र जटिल लक्षण धेरै देखिएका मान्छेहरूमा मृत्यु पनि धेरै हुने सम्भावना बढी छ। गत वर्षभन्दा यस वर्ष मन्त्रालयको व्यवस्थापन पक्ष राम्रो भएको पनि प्रवक्ता गौतमको भनाइ छ। गत वर्षको रोगको बारेमा र यस व्यवस्थापनको बारेमा केही पनि थाहा नभएको, तर यसपटक औषधि भन्दा पनि अक्सिजन र रोगसँग लड्नुपर्ने अन्य सामग्रीको जोहो गर्नुपर्ने थाहा भएकोले सही अनुसार तयारी गरिएको उनको भनाइ छ।